हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोले जो जो लोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सबैलाई मेरो यो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ आजको मैले कन्टेन्ट के लिएर आएँ भनेर तपाईँले यो मेरो पछाडिको ब्याकग्राउन्डमा चाहिँ देखिसक्नु भएको छ। दर्शकवृन्द, कठै बराई हाम्रा राजकुमार रजाली मगरलाई हेर्नुहोस् त, हाम्रो नेपाल सरकारले पनि चिन्न सकेन। नेपाल सरकारले कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ नागरिकता दिइसकेको छ हेर्नुहोस्। आफ्नै गाउँघरमा चाहिँ आफ्नै नेपालमा जन्मेको व्यक्तिलाई नागरिकता दिन सकेन, चिन्न सकेन। दर्शकवृन्द, अहिले बिचरा उनी क्यानाडा एमबिसीमा चाहिँ हाम्रो काठमाडौँमा रहेको क्यानाडा एमबिसी कन्सल्टेन्सीमा गएर चाहिँ उहाँले आफ्नो एउटा डकुमेन्ट बनाएर, आफ्नो एउटा पेपर बनाएर चाहिँ डाक्टर सुदीप भट्टराईको लागि चाहिँ उहाँले चाहिँ यो चाहिँ सुदीप भट्टराईसम्म पुर्याइदिनु होला यो एमबिसी मार्फत भनेर उहाँले बुझाउन जाँदाखेरि चाहिँ एमबिसीले के भनेको छ भने, कन्सल्टेन्सीले के भनेको छ भने, यो हामी बुझ्न सक्दैनौँ, यो चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूलाई फर्काइदिइसकेको छ। दर्शकवृन्द, उहाँहरूको एउटा ठुलो आशा थियो कि त्यो पेपर चाहिँ डाक्टर सुदीपसम्म पुग्नेछ यहाँबाट भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ यो पेपर बनाएर लेखेर उहाँ जानुभएको थियो। उहाँहरू सन्तोष भाइ र हाम्रो राजकुमार दाजु जानुभएको थियो। तर उहाँहरूको यो आशा नै निराशामा परिणत भयो। दर्शकवृन्द, बिचराहरूको यो ठुलो आशा थियो, आश एउटा केही बनिन्छ, केही गन्तव्यसम्म चाहिँ पुगिन्छ, यो पेपर चाहिँ पुग्छ भनेर चाहिँ उहाँहरू जानुभएको थियो। तर उहाँहरूको पेपर यो पुग्न सकेन। त्यहाँको जुन कर्मचारी उहाँको त्यहाँको त्यो कन्सल्टेन्सीले चाहिँ यो पेपर हामी यहाँको नेपालको नागरिकको लागि होइन, यो चाहिँ क्यानाडियन नागरिकको लागि मात्रै हो यो कन्सल्टेन्सी भनेर चाहिँ भनिसकेपछि उहाँहरू एकदमै निराशा भएर त्यहाँबाट चाहिँ फर्किसक्नु भएको छ। दर्शकवृन्द, यति धेरै उहाँहरूको चाहिँ ठुलो आशा थियो कि डाक्टर सुदीप पनि एकदमै गलत नियतको मान्छे रहेछ। यो डाक्टर सुदीप भन्ने व्यक्ति पनि दर्शकवृन्द, यति धेरै चाहिँ राजकुमार रजाली मगरको बारेमा भिडियो भाइरल हुँदाखेरि उहाँको नागरिकता चाहिँ नबनिँदाखेरि डाक्टर सुदीपको कारणले चाहिँ अहिलेसम्म उहाँको नागरिकता रोकिरहेको हुँदाखेरि चाहिँ डाक्टर सुदीपले उहाँको लागि चाहिँ केही वास्ता नगरेर एउटा पेपरसम्म नपठाइदिइसकेपछि चाहिँ एकदमै निराश र यो डाक्टर सुदीप भट्टराई भन्ने व्यक्ति पनि एकदमै गलत नियतको रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भइसकेको छ दर्शकवृन्द। तर अब सम्पूर्ण जो जो व्यक्तिहरू चाहिँ जो जो हाम्रो राजकुमार रजाली दाजुको लागि चाहिँ जो जो सहयोग गर्न चाहनुहुन्छ, जो जो हेल्प गर्न चाहनुहुन्छ राजकुमार रजाली दाजुको नागरिकताको लागि, सम्पूर्ण क्यानाडामा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँनिर जो जो हुनुहुन्छ हाम्रो राजकुमार दाजुको भिडियो हेरिरहनु भएको छ र उहाँ तपाईँहरू सम्पूर्णले चाहिँ त्यहाँ डाक्टर सुदीप भन्ने व्यक्ति, उहाँको श्रीमती कोरियन र उहाँको एकजना छोरा पनि रहेको चाहिँ उहाँ चाहिँ अहिले त्यहाँनिर स्वास्थ्य मन्त्रीको त्यहाँ सिनियर एडभाइजर रहेको चाहिँ जानकारी आइसकेको छ। र त्यहाँ भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उहाँको यो पेपरको बारेमा चाहिँ राजकुमार दाजुको पेपर यस्तो यस्तो 12-13 वर्षको उमेरमा चाहिँ यस्तो यस्तो विदेश लगेर तपाईँले यस्तो यस्तो गर्नुभएको हो अरे नि भनेर चाहिँ सम्पूर्णले त्यहाँनिर उहाँलाई दबाब दिन जरुरी चाहिँ देखियो दर्शकवृन्द, र दबाब दिन एकदमै जरुरी छ। उहाँ डाक्टर साहेब भने डाक्टर साहेब नामको मात्रै डाक्टर साहेब हुनुहुँदो रहेछ, उहाँ कामको चाहिँ एकदम उहाँ गलत हुनुहुँदो रहेछ, उहाँ चाहिँ गलत नियतको व्यक्ति हुनुहुँदो रहेछ दर्शकवृन्द। र अबदेखि चाहिँ उहाँले चाहिँ त्यो यो न्युज अहिले चाहिँ जुन राजकुमारको बारेमा चाहिँ यति धेरै चाहिँ भाइरल भएको न्युजहरू हेरिसक्नुभयो, उहाँले देखिसक्नुभयो, तर उहाँले एउटा वास्ता गर्नु भएन हाम्रो राजकुमार रजाली मगरको लागि। उहाँले गर्दा नै अहिलेसम्म उहाँकै कारणले गर्दा चाहिँ राजकुमार रजाली दाजुको नागरिकता रोकिराखेको छ, नागरिकता बनिएको छैन। उहाँको छोराको चाहिँ भनौँ न अब जीवन जिन्दगी नै डामाडोल छ, अहिलेसम्म जन्मदर्ता बनेको छैन। 10 वर्षको भइसक्दाखेरि पनि बिचरा अहिलेसम्म उहाँको जन्मदर्ता बनेको छैन ती सानो बाबुको। र अब चाहिँ हाम्रो सन्तोष भाइले नि भन्नुभएको छ, हाम्रो राजकुमार दाजुले नि भन्नुभएको छ, अब पनि कन्ट्याक्टमा आउनु भएन भने डाक्टर साहेब, अब पनि कन्ट्याक्टमा चाहिँ तपाईँ आउनु भएन भने हामी तपाईँका फोटो, तपाईँका जे जे प्रमाणहरू छन् सबै थोक हामी सोसियल मिडियामा हालेर तपाईँको छरपष्ट गर्नेछौँ। तपाईँको प्राइभेसीको लागि अहिलेसम्म हामीले हालेका थिएनौँ, तर अब हामी तपाईँको यो सबै थोक हामी सोसियल मिडियामा हालेर तपाईँलाई हामी जसरी पनि हामी कन्ट्याक्टमा ल्याउने प्रयास गर्नेछौँ। र तपाईँको पनि सायद यति पेपर हालिसकेपछि तपाईँको यो सम्पूर्ण यो चाहिँ कालो करतुतको चाहिँ यी डकुमेन्टहरू चाहिँ तपाईँले हालिसकेपछि चाहिँ तपाईँको सोसियल मिडियामा हालिसकेपछि तपाईँको नि सायद केही न केही इज्जतको पनि तपाईँले ख्याल नगरिकन तपाईँले राजकुमार दाजुको लागि चाहिँ त्यति सहयोग गर्नु भएन भनेर चाहिँ भनिसक्दाखेरि अब यो गर्नु पनि जरुरी छ, किनभने यति धेरै उहाँको चाहिँ एक डेढ महिनादेखि चाहिँ राजकुमार दाजुको चाहिँ नागरिकता, परिवार सबै कुरा होइन, मेन कुरो त अहिले परिवार भेटेर नागरिकताको लागि चाहिँ अड्केको हाम्रो राजकुमार दाजुको लागि चाहिँ डाक्टर सुदीप भन्ने व्यक्ति नै एकदमै गलत नियतको चाहिँ देखिसकिएको छ, अहिले चाहिँ प्रमाणितै भइसकेको छ दर्शकबिन। यति धेरै, यति ठुलो गरिमामय पदमा बसेका सिनियर एडभाइजर स्वास्थ्य मन्त्रालयको चाहिँ क्यानाडामा रहेको स्वास्थ्य मन्त्रालयको सिनियर एडभाइजर रहेका यी गरिमामय पदमा रहेको यी डाक्टर सुदीप भट्टराई चाहिँ एकदमै गलत नियतका रहेछन् भन्ने चाहिँ प्रमाणितै गरिसक्नुभयो उहाँले। किनभने उहाँले यदि राम्रो नियतको व्यक्ति, राम्रो नियतको मान्छे हुनुहुन्थ्यो भने त उहाँले पठाइदिनुहुन्थ्यो होला नि त। कमसेकम नागरिकता बनाउनको लागि चाहिँ उहाँले त्यो सानो उमेर 12-13 वर्षको उमेरमा चाहिँ उहाँले रुस, पाकिस्तान, अरू देश कुनै अरू देश पनि सायद कति देश घुमाउनु भएको होला। त्यो देशको लागि चाहिँ कसरी लानुभयो, के प्रमाण चाहिँ, के पेपर लिएर चाहिँ उहाँले चाहिँ राजकुमार दाजुलाई चाहिँ घुमाउनु भयो, काम लगाउनु भयो। सानो बालापनमा चाहिँ त उहाँले काम लगाएर चाहिँ बाल शोषण गर्नुभयो र त्यो बाल शोषण गरेको पैसा पनि उहाँले एक एक रुपियाँ हिसाब गरेर चाहिँ दिनुपर्छ हाम्रो राजकुमार दाजुको लागि। उहाँको परिवार हेर्नुहोस्, परिवार छन्, त्यतिखेर उहाँले चाहिँ परिवार छैन तपाईँको केही छैन, तपाईँलाई म पछि दिन्छु भनेर चाहिँ उहाँले टारेर चाहिँ राख्नुभएको पैसा अब उहाँले चाहिँ एक एक रुपियाँ हिसाब गरेर पनि लिनुपर्छ। दर्शकवृन्द, सम्पूर्णले हाम्रो राजकुमार दाजुको लागि हेल्प गरिदिनु होला। क्यानाडामा जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्णले चाहिँ डाक्टर सुदीपलाई चाहिँ कन्ट्याक्ट गरेर खोजेर, कुना कुनामा खोजेर, काप्चा काप्चामा खोजेर चाहिँ उहाँलाई चाहिँ जसरी कन्ट्याक्टमा ल्याइदिनु होला। हाम्रो राजकुमार दाजुको चाहिँ भविष्य नै डामाडोल भएको छ दर्शकबिन। उहाँको अहिलेसम्म 41 वर्ष पुग्नुभयो, उहाँको न नागरिकता छ न घर छ, अहिलेसम्म उहाँ बेपत्ता काठमाडौँको एउटा स्वयम्भू भन्ने ठाउँमा उहाँ अहिले डेरा भाडा गरेर बस्नुभएको छ। उहाँको बिजोग छ अवस्था, उहाँ अहिले नागरिकता विहीन हुनुहुन्छ र सरकारले पनि उहाँलाई चाहिँ अहिलेसम्म नागरिकता दिलाउन सकेको छैन। उहाँ एकदम सिधा मान्छे, अब नागरिकता बनिन बनिन खोजिसक्दाखेरि उहाँलाई चाहिँ प्रशासनले चाहिँ सोधेपछि तपाईँ कुनै देश त जानुभएको छैन नि भनेर सोद्धाखेरि म उहाँ यस्तो यस्तरी चाहिँ काम गर्नु गएको थिएँ साहेब भनेर भनिसकेपछि चाहिँ ओके, त्यसो भने तपाईँ के तरिकाले के आधारले जानुभयो, तपाईँको त्यो डकुमेन्ट ल्याउनुहोस् भनेर भनिसकेपछि चाहिँ सुदीप भट्टराई भन्ने व्यक्ति उहाँको काजी साहेब भनेर चिनिने र काजी साहेबले राजकुमार दाजुलाई कमल श्रेष्ठ भनेर चिनिनुहुने, किनभने त्यतिखेर 12-13 वर्षको उमेरमा कमल नामले चाहिँ उहाँ हाम्रो राजकुमार दाजु चिनिनु हुँदो रहेछ र कमल श्रेष्ठको लागि राजकुमार दाजु अहिले चाहिँ राजकुमार मगर छ नाम, र हाम्रो डाक्टर सुदीपले चाहिँ कमल श्रेष्ठ भनेर चिनिनुहुने, कमल श्रेष्ठ भनेर चाहिँ बौद्धमा पहिला सँगै काम गराउनु भएका ती व्यक्तिलाई चाहिँ तपाईँले जसरी हुन्छ, तपाईँको नागरिकताको लागि चाहिँ राजकुमार दाजुको नागरिकताको लागि जसरी पनि डकुमेन्ट तपाईँले चाहिँ के आधारले चाहिँ उहाँ विदेश लैजानु भएको थियो, कसरी विदेश लैजानु भएको थियो, त्यो डकुमेन्ट चाहिँ तपाईँले तुरुन्तभन्दा तुरुन्त पठाइदिनु चाहिँ पर्ने भयो दर्शक, पर्ने भयो डाक्टर साहब। तपाईँले जसरी हुन्छ त्यो पठाइदिनुपर्छ, किनभने एउटा व्यक्तिको एउटा अनागरिक तपाईँको कारणले अनागरिक भएर चाहिँ बसिरहेका छन् ती हाम्रा राजकुमार दाजु। यति धेरै सिधा मान्छे, कति धेरै चाहिँ तपाईँको दुःख पाउने, उसले 5 वर्षको उमेरदेखि दुःख पाइरहेका छन्, अहिले 41 वर्षको पुगिसके दर्शकबिन। हो दर्शकबिन, आजको मैले यही अपडेट लिएर आएको थिएँ र यो मेरो भ्लग भिडियोमा दर्शकबिन तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। दर्शकबिन, उहाँ राजकुमार दाजुको लागि सबैजनाले सहयोग गरौँ, उहाँको सबैभन्दा पहिला नागरिकता बनाउँ, नागरिकता बनिसकेपछि उहाँको बिस्तारै घरहरू सबै थोक भइहाल्छ। ओके दर्शकबिन, नेक्स्ट आजको यो मेरो भ्लग, छोटो भ्लग मैले यही अपडेट लिएर आएको थिएँ। See you next vlog, bye bye, see you.